हाम्रो केटाहरूको चाहिँ दिउँसोको काम चाहिँ मलामीबाट आएर फाँडफुँड हुँदैछ। यहाँनिर चाहिँ हाम्रो श्रीजङ्घा च्यालेन्ज कप हुँदैछ। आयोजकज्यू, आयोजक भएर चाहिँ यति त गर्नै पर्छ है। यो छोटो चाहिँ के हानिराख्नु र हौ?
रेखा हुन्छ कि अहिले?
ए रेखा बनाउनुलाई चाहिँ यो सिधा होइन। अनि तिनजनै मात्र, अनि अरू चाहिँ मतलब अरू टोलीहरू पनि आउँछ होला नि त अलिक। चाहिँ दिउँसो आउनु बिर्सिगयो, यिनीहरू चाहिँ काम गरेको गरे नै रहेछ। यहाँनिर केटाहरू, म चाहिँ चिसो पानी ल्याइदिएको, ल्याउँदा ल्याउँदै झरी गयो फेरि। अनि त्यो ल्याइदिनु त सक्ने खालको अवस्था त छैन।
भाइ त्यसलाई धार उयो बनाऊ, टिको बनाऊ, अर्को पनि छैन
स्टेजको लागि बनिँदैछ है त। मेन आयोजक चाहिँ टेनियाङ थियो रहेछ होइन यसपालिको, होइन?
ए भिडियो हो। अघि म अघि भन्नु पर्दैन सुरुमा, म एक्टिङ गर्छु नि त।
भन्न कस्तो हान्न फेरि भन।
ल अब सुरुदेखि भन्दा
यो हाम्रो के भन्छ, के च्यालेन्ज कप हो, श्रीजङ्घा च्यालेन्ज कपको आयोजक चाहिँ हाम्रो टेनियाङ थियो हुनु त।
कहाँ एकछिन मलाई हाँस उठ्यो।
हान न तिम्रो कामको चाहिँ बनाऊँ न त।
मेरो पनि क्लिप हान्न अहिले म थोरै सर्ट मेसेज दिन्छु ल।
ल ल,
अहिले चाहिँ नगर, यसो काटेको छु ल।
आयोजकले पनि काम चाहिँ हान्न काम जोसुकै होस् काम त गर्नु परेन मुला। युवाहरूको काम तगडा छ। जोस् आन्टीले घाँस काट्दै हुनुहुन्छ त्यहाँनिर। यो गेमको मेन आयोजकले चाहिँ यस्तो मजाले खटेर हर्क साम्पाङ जस्तो काम गर्नुहुँदैछ। आयोजक होस् त हाम्रो टेनियाङ थेबे जस्तो। योभन्दा अगाडि त एकताल क्याप्टेन खेल पनि खेलेको थिएछ होइन, क्याप्टेन भएर क्लास 10 सकेर कि 11 कति 10मै पढ्दाखेरि खेलेको थियो होइन।
क्याप्टेन
अनि कहाँ सामान्य हो त यो पनि, खत्रै हो नि यो ग्राउन्डमा त तड्का मचाएको छ है।
अहिले म एउटा सानो भिडियो बनाउँछु, त्यसलाई यहाँ भिडियो बनाउँछु ल।
ल हौ ल, बुझेँ मैले त्यो। भयो र
मारेगा जक्कु
यस्तो जाने यो चाहिँ
निक्लेगा खुन।
कमन म्यान
भाइ तेरो दाँतमा किन ग्याप, मान्छे वारिपारि हुन्छ।
नमस्ते, म खेल संयोजक तेन्याङ सिंह थेबे। भोलि मिति साउन 16बाट हुन गइरहेको श्रीजङ्घा च्यालेन्ज कपमा यहाँहरूलाई आएर खेलाडीको मनोबल बढाइदिन हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।
बच्चाको पुरै याद दिलाउँदैछ है उनीहरूले, अमन भएर होइन। गर गर न, ढुकुमुखो ढुकुमुखो कसको भन्ने
भेटेन।
एउटै भेटेको छैन अहिलेसम्म। यो साइडमा त हुन्छ हौ अलिक खोज्यो भने चाहिँ, यो पनि तरिका चाहिन्छ यार, नभए त भेटिँदैन नि। 6 पनि बजिसक्यो अहिले चाहिँ। सुपारीको बिरुवाहरू रोपेको कारणले यहाँनिर चाहिँ पानी परेर एकदमै राम्रो भइदियो। यति भयो भने चाहिँ पानी परिरह्यो भने जराहरू सर्छ भनेर ढुक्क भयो। यहाँ सरसफाइ गरेको छ आज मैले। योहरू चाहिँ सुपारी, यो चाहिँ माथिबाट ल्याएको, यहीँबाट निकालेको एक दुईवटा गरेर जम्मा जम्मी यहाँ मैले 15वटा बिरुवाहरू सारिसकेको छु। यसरी देख्न सक्नुहुन्छ। सरसफाइ गरेर झार मर्ने दबाई लगाएकोले योहरू झारहरू मर्दैछ। राँगहरूलाई भर्खरै हाम्रो फुटबलको कामहरू सकेर स्टेज बनाउनु थियो, स्टेज चाहिँ बनाउनु सकिएन, तर हल्का सरसफाइदेखि सबै कामहरू सकेर आज चाहिँ म फर्किनेछु। अनि आजको भ्लगलाई यतिमै राख्न चाहन्छु साथीहरू, किनभने स्टोरेज एकदम कम छ, एडिटिङ पनि गर्नुपर्ने छ। त्यही भएर सबैजनालाई जय नेपाल।